मिति 2083 असार 12 गते इन्जिनियरिङ सेवातर्फ राजपत्र अनाङ्कित प्रथम श्रेणी पदको लागि सोधिएका प्रश्नहरू यस प्रकार रहेका छन्। सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनका प्रश्नहरू यस प्रकार रहेका छन्। नेपाल सरकारले राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरेका निकुञ्जहरूको सङ्ख्या हालसम्म कतिवटा पुगेको छ? त्यसको भनेको 13वटा पुगेको छ अहिलेसम्म। प्रश्न नम्बर 17 मा विक्रम सम्वत 2007 सालमा गठन भएको राणा काङ्ग्रेस मन्त्रीमण्डलमा गृहमन्त्री को रहेका थिए? त त्यो बेला गृहमन्त्री भनेको विश्वेश्वर प्रसाद कोइराला रहेका थिए। 16 आवधिक योजना जुन 2081-82 देखि 85-86 सम्म छ, त्यो अनुसार आर्थिक वृद्धि दर यस योजनामा अन्त्यसम्म कति पुर्याउने लक्ष्य लिएको छ? त्यो भनेको 7.3 पुर्याउने लक्ष्य लिएको छ। अर्को प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या सरदर वार्षिक वृद्धि दर कति रहेको छ? त यो भनेको 0.92% रहेको छ। कागजको आविष्कार कुन देशबाट भएको हो, देशमा भएको हो? त कागजको आविष्कार भनेको चीनमा भएको हो। कागजको आविष्कार, कागजी नोटको आविष्कार र निजामती अस्पताल पनि यसै देशको सहयोगमा बनेको, निजामती हस्पिटल पनि यसै देशको सहयोगमा बनेको हो। अर्को प्रश्न, H5N1 भाइरसले कुन फ्लू गराउँछ? त यो भनेको H5N1ले बर्ड फ्लू गराउँछ अथवा एभियन फ्लू गराउँछ, एभियन इन्फ्लुएन्जा गराउँछ। अर्को भनेको H1N1ले के गराउँछ? स्पेनिस फ्लू गराउँछ, स्पेनिस फ्लू। त्यस्तै H2N1ले के गराउँछ? त एसियन फ्लू गराउँछ, एसियन फ्लू गराउँछ भने H3N2ले के गराउँछ? हङकङ फ्लू गराउँछ, हङकङ फ्लू गराउँछ। अर्को प्रश्न, प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएका स्थानीय बिउ बिजन र कृषि प्रजातिको संरक्षणको हक हुनेछ भन्ने कुरा नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? त्यो भनेको खाद सम्बन्धी हक अन्तर्गत पर्दछ, जुन संविधानको धारा 36 मा रहेको छ। नागरिकको कर्तव्य भनेको धारा 48 मा रहेको, सामाजिक न्यायको हक भनेको धारा 42 मा रहेको छ, स्वच्छ वातावरणको हक धारा 30 मा रहेको छ। संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदमा कति सदस्य निर्वाचित हुने व्यवस्था छ? त संयुक्त राष्ट्र सङ्घमा जम्मा सदस्य भनेको 15 जना हुन्छन्, जसमा 5 भनेको पर्मानेन्ट हुन्छ र 10 भनेको टेम्पोररी हुन्छ। 10 वटाको लागि नै के हुन्छ? निर्वाचन हुने गर्दछ। त्यसैले यसको करेक्ट एन्सर भनेको 10 हुन जान्छ। अर्को प्रश्न, सार्कको वाडा पत्रमा हस्ताक्षरकर्ता राष्ट्र प्रमुख, सरकार प्रमुख तलका मध्ये को होइन? त यसमा भनेको मेमुन अब्दुल गयुम हुन्, जियाउल हक हुन्, जुलियम रिचर्ड जयवर्धने हुन्, उगेन वाङचुङ होइन। यसको करेक्ट एन्सर भनेको अप्सन डी हुन जान्छ। अर्को प्रश्न, सन् 2025 को साहित्यतर्फको नोबेल पुरस्कार विजेता को हुन्? त यसको करेक्ट एन्सर भनेको अप्सन बी लास्लो क्राजनाहोर्काई हुन जान्छ। मारिया कोरिना माचाडोले के गरेका थिए? उहाँले शान्तितर्फ पुरस्कार पाएका थिए, नोबेल पुरस्कारको शान्तितर्फ। त्यस्तै जोन क्लार्कले भौतिक शास्त्रतर्फ र जोन मार्टिन्सले के तर्फ पाएका थिए भने उहाँ पनि भौतिक शास्त्रतर्फ पाएका थिए। अर्को प्रश्न, कार्यालय भन्नाले त्यस्तो स्थानलाई बुझाउँछ जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्र रहेको हुन्छ। यो भनाइ कसको हो? त यो भनाइ भनेको जर्ज आर टेरीको हो। यसको करेक्ट एन्सर भनेको अप्सन सी हुन जान्छ, जर्ज आर टेरी।
अर्को प्रश्न, निजामती सेवा ऐन 2049 अनुसार निजामती सेवामा कतिवटा सेवाहरू रहेका छन्? त यसमा भनेको 10वटा सेवा रहेका छन्। निजामती सेवामा कुन कुन भन्दाखेरि यसमा रहने सेवाहरू आर्थिक योजना तथा तथ्याङ्क सेवा, एक, दुईमा भनेको नेपाल इन्जिनियरिङ सेवा, तिनमा कृषि, चारमा न्याय, पाँचमा परराष्ट्र, छौमा प्रशासन, सातमा लेखा परीक्षण, आठमा वन सेवा, नौमा विविध सेवा, 10मा संसद सेवा रहेको छ। यसरी 10वटा सेवाहरू रहेका छन्। अर्को प्रश्न, कुनै निजामती कर्मचारीलाई कायम मुकायम मुकर्रर गर्दा कति अवधिको लागि कायम मुकायम मुकर्रर गर्न सकिन्छ? यसको करेक्ट एन्सर भनेको बढीमा 6 महिनासम्म। संवैधानिक निकायका पदाधिकारीको अध्यक्ष तथा सदस्यहरूले नेपालको संविधानको धारा बमोजिम महाअभियोग प्रस्ताव पारित गरी पदमुक्त गर्न सक्ने प्रावधान रहेको छ। यसको व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? यो भनेको धारा 101 मा गरिएको छ। नेपालको संविधान बमोजिम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष तथा सदस्यको पदावधि भनेको कति हुन्छ? जति पनि आयोगहरू छन् तिनीहरूको पदावधि भनेको 6 वर्षको हुन्छ, नियुक्ति भएको मितिले 6 वर्षको हुन्छ। चालु आर्थिक वर्ष 2082-83 को कुल विनियोजन मध्ये कति प्रतिशत बजेट चालुतर्फ विनियोजन गरेको छ? त चालुतर्फ विनियोजन गरेको बजेट भनेको 58.2% रहेको छ। सार्वजनिक निकायमा सूचना अधिकारी तोक्नुपर्ने व्यवस्था कुन कानुनले गरेको छ? सुशासन तथा व्यवस्थापन तथा सञ्चालन ऐन, भ्रष्टाचार निवारण ऐन, निजामती सेवा ऐन। यसको करेक्ट एन्सर भनेको सूचनाको हक सम्बन्धी ऐन 2064 हुन जान्छ। सार्वजनिक निकायमा सूचना अधिकारी तोक्नुपर्ने व्यवस्था भनेको सूचनाको हक सम्बन्धी ऐन 2064 ले गरेको छ। विश्वमा नागरिक बडापत्रको अवधारणा तलको मध्ये कुन देशबाट सुरु भएको हो? त विश्वमा नागरिक बडापत्रको अवधारणा भनेको बेलायतबाट सुरु भएको हो, 1991 जुलाई 22 देखि। अर्को प्रश्न, डुवल फ्याक्टर थ्योरीको प्रतिपादक को हुन्? त डुवल फ्याक्टर थ्योरीको प्रतिपादक भनेको हर्जबर्ग हुन्। अर्को प्रश्न, नेपालको संविधानमा उल्लेख भएअनुसार तलको मध्ये कुन नागरिक कर्तव्यभित्र पर्दैन? त्यसमा नागरिक कर्तव्यभित्र पर्न नपर्ने भनेको संविधान र कानुनको पालना गर्नुपर्छ, सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नुपर्छ, सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नुपर्छ, सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्नु, यो चाहिँ नागरिक कर्तव्यभित्र पर्दैन। हस्, धन्यवाद।